नमस्कार, एभी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभी न्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
लुम्बिनी विकास बैंक रङ्गेली शाखाले रङ्गेलीका मठ मन्दिरहरूको सरसफाई गरेको छ। शाखा स्थापनाको 10औं वर्ष प्रवेश गरेको अवसरमा बैंकले रङ्गेली काली मन्दिर र संसारी माईस्थान मन्दिरको सरसफाई गरेको हो। सो क्रममा बैंकले सचेतनामूलक र्याली पनि निकालेको थियो। कार्यक्रममा रङ्गेली नगरपालिकाका उपप्रमुख केशव कुमारी खराल, लुम्बिनी विकास बैंकका सहायक कार्यकारी प्रमुख अधिकृत तिलकराज पाण्डे, बजार व्यवस्थापक प्रमुख दीपक खनाल, रङ्गेली शाखा प्रमुख दुर्गेश रोनियार लगायतको सहभागिता थियो। बैंकको रङ्गेली शाखा प्रमुख दुर्गेश रोनियारले आर्थिक समृद्धि र सुरक्षाका लागि बैंकिङ कारोबार सुरक्षित भएकाले सामाजिक उत्तरदायित्व अन्तर्गत सरसफाई कार्यक्रम गरिएको बताए।
बाँकेको खजुरा गाउँपालिकाको प्रशासनिक भवन निर्माणाधीन खजुरा 3 बी गाउँमा वृक्षारोपण गरिएको छ। वृक्षारोपणमा प्रदेश 5 की भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेल, गाउँपालिका प्रमुख किस्मत कुमार कक्षपति, उपप्रमुख एकमाया विक लगायतको वृक्षारोपण कार्यक्रममा सहभागिता रहेको थियो। राष्ट्रिय वृक्षारोपण दिवसका अवसरमा आयोजित वृक्षारोपण कार्यक्रममा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत खजुरा गाउँपालिकामा रोजगारमा सहभागीले सहयोग गरेको खजुरा गाउँपालिका विज्ञ समूह सदस्य पूर्णचन्द्र उपाध्यायले जानकारी दिए।
बझाङ सदरमुकाम चैनपुरमा बसोबास गर्ने बादी समुदायमा निशुल्क एक दिने प्रजनन स्वास्थ्य शिविर सञ्चालन भएको छ। जिल्ला स्वास्थ्य कार्यालय बझाङको आयोजनामा सदरमुकाम चैनपुरमा अवस्थित बादी समुदायमा निशुल्क प्रजनन स्वास्थ्य शिविर सञ्चालन भएको हो। आर्थिक अभावले उपचार गर्न जिल्ला अस्पतालसम्म पुग्न नसकेका विपन्न बादी समुदायमा निशुल्क प्रजनन स्वास्थ्य शिविर सञ्चालन गरी उपचार गर्दा बादी समुदायमा खुसियाली छाएको छ। शिविरमा दलित बस्तीमा बसोबास गर्ने झण्डै 150 जना अन्यले पनि उपचार गराएका छन्। शिविरमा पाठेघर सम्बन्धी चेक जाँच, HIV परीक्षण, भिडियो एक्सरे लगायतका सेवा उपलब्ध गराइएको थियो। जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख भानुभक्त जोशीले बादी समुदायका बासिन्दाहरूलाई आर्थिक अभावका कारण उपचारका लागि अस्पतालसम्म पुग्न नसकेको हुँदा बादी बस्तीमा नै निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरी उपचार गरेको जानकारी दिए।
बाँकेको खजुरा गाउँपालिकालाई साक्षर घोषणा गरिएको छ। खजुरा गाउँपालिकामा रहेका 8वटै वडामा 15 वर्षदेखि 60 वर्षसम्मका उमेर समूहका 96.99% मानिस साक्षर रहेकाले खजुरा गाउँपालिकालाई साक्षर घोषणा गरिएको हो। प्रदेश नम्बर 5 की भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलले एक कार्यक्रमबीच गाउँपालिका साक्षर भएको घोषणा गरिन्। सो अवसरमा उनले खजुरा गाउँपालिका साक्षर भएकोमा सराहना व्यक्त गर्दै प्रदेश नम्बर 5लाई बाँके र कपिलवस्तु साक्षर भएपछि साक्षर घोषणा गरिने बताइन्। मन्त्री पौडेलले साक्षर व्यक्ति समाजलाई योगदान दिने भन्दै शिक्षाले जीवनलाई उज्यालो पार्ने बताइन्। खजुरा गाउँपालिका प्रमुख किस्मत कुमार कक्षपतिले खजुरा गाउँपालिका साक्षर घोषणा प्रतिवेदन प्रस्तुत गर्दै 15 वर्षदेखि 60 वर्षसम्मका 38,901 जनसङ्ख्या रहेकोमा 37,816 जना मानिस साक्षर रहेको बताए। उनले अब पूर्ण साक्षर बनाउन अघि बढ्ने जनाउँदै शिक्षाको मूल गेट खोल्ने काम साक्षरताले गर्ने बताए।
मदन भण्डारीले ल्याएको जनताको बहुदलीय जनवादका कारण नेपाल कम्युनिस्ट पार्टीहरूको संख्या बढेको नेकपाका नेताहरूले दावी गरेका छन्। रामेछापमा 68औं मदन भण्डारी जयन्तीको सन्दर्भमा रामेछापमा आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले विश्वमा कम्युनिस्ट आन्दोलन सङ्कटमा पर्न लागेको बेला नेपालमा मदन भण्डारीले ल्याएको बहुदलीय जनवादले विश्व कम्युनिस्ट आन्दोलनमा नै एउटा तरङ्ग ल्याइदिएको बताएका हुन्। कार्यक्रममा नेकपाका नेता कमल कोइराला, देवशङ्कर पौडेल मदन भण्डारीले देखाएको आदर्शले नेपालमा कम्युनिस्ट चम्किएको बताए। नेकपा रामेछापका जिल्ला अध्यक्ष मैन कुमार मोक्तानले मदन भण्डारीको विचारले नेपालको कम्युनिस्टलाई नयाँ उचाइमा पुर्याएको बताए।
पानी परेपछि पोखराको नाला र सडक ज्यानमारा बन्ने गरेका छन्। यसै क्रममा पोखरामा शुक्रबार साँझ परेको पानी परेपछि एकजना बाटो काट्ने क्रममा बेपत्ता बनेका छन्। अन्य दुईजनाको भने स्थानीयले उद्धार गरेका छन्। पोखराको प्रवेशद्वार पृथ्वी चोक नजिकैको बाटो काट्ने क्रममा ढलले बगाएर एकजना सेती नदीमा खसेर बेपत्ता भएका हुन्। ढलमा रेलिङ वा ढक्कन नहुँदा ठूलो पानी परेर ढल समय हुँदा पैदल यात्रु र मोटरसाइकल चालक बढी जोखिममा परेका छन्। पोखरामा ठूलो पानी पर्दा सडक नै खोला जस्ता बन्ने गरेका छन्। गत वर्षहरूमा पनि पानी र ढलकै कारण पोखरा र पोखराको लामाचौर क्षेत्रमा सर्वसाधारणले ज्यान गुमाएका थिए। ठूलो पानी पर्दा पोखराको पृथ्वी चोक, सिद्धार्थ चोक, सृजना चोक, बिरौटा चोक लगायतका सडकमा खोला झैं पानी बग्ने गर्दछ।
रसुवामा 100 जना दमरोगी थपिएका छन्। जिल्लामा पहिलो पटक सञ्चालन गरिएको दमरोग स्वास्थ्य शिविरमा आएका बिरामी मध्ये 100 जना नयाँ भेटिएका हुन्। जिल्ला अस्पतालले शनिबार सञ्चालन गरेको शिविरमा 261 जनाले सेवा लिएका छन्। जाँच गरिएका मध्ये दम र सिओपिडीका बिरामी बढी देखिएका हुन्। शिविरमा हाम्स अस्पतालका वरिष्ठ दमरोग विशेषज्ञ डाक्टर राजु पङ्गेनीले बिरामीको स्वास्थ्य जाँच गरेका थिए। जिल्लामा दमरोगीको अवस्था पत्ता लगाउन शिविर सञ्चालन गरिएको अस्पताल विकास समितिका अध्यक्ष रामशरण कुइकेलले जानकारी दिए।
वीरगञ्ज महानगरपालिका 10 आदर्श नगर स्थित ग्रीन सिटी सामुदायिक सेवा केन्द्रको पहलमा वयोधा अस्पतालले निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको छ। आदर्श नगर स्थित ग्रीन सिटीको कार्यालय अगाडि आयोजित शिविरमा 350 जना सर्वसाधारणहरूले लाभ उठाएका छन्। शिविरमा स्त्री रोग, बाल रोग, हाड जोर्नी र सामान्य रोग विशेषज्ञ चिकित्सकहरूले सर्वसाधारणहरूलाई चेक जाँच गराएका थिए। शिविरको उद्घाटन गर्दै वीरगञ्ज महानगरपालिकाका प्रमुख विजय सरावगीले आर्थिक अभाव लगायत विविध कारणवश सबै बिरामी अस्पतालसम्म पुग्न नसक्ने बिरामीले शिविरबाट लाभ उठाउन सक्ने बताए। केही दिन अघि मात्रै वीरगञ्जमा सञ्चालनमा आएको नारायणी वयोधा अस्पतालले सर्वसाधारणहरूको सेवा सुविधालाई मध्यनजर गर्दै निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको हो। शिविरमा सहभागी सर्वसाधारणको वीरगञ्ज स्थित मातृका आई फाउन्डेसनले निशुल्क आँखाको चेक जाँच सुविधा उपलब्ध गराएको थियो। सो क्रममा 20 जनामा मोतियाबिन्दु देखिएकोमा उनीहरूलाई मातृका आई फाउन्डेसनले निशुल्क शल्यक्रिया गर्ने भएको छ।
डिभिजन वन कार्यालय धनकुटाले वृक्षारोपण दिवसको अवसर पारेर सल्लाहका 1600 बिरुवा रोपण गरेको छ। राणाकालीन समयदेखिको राष्ट्रिय सल्लेरी वनमा विगत वर्षदेखि तत्कालीन डिभिजन वन कार्यालय धनकुटाका डिभिजनल वन अधिकृत कृष्ण प्रसाद बस्तीले वैज्ञानिक वन व्यवस्थापनको थालनी गरेको र राष्ट्रिय सल्लेरी वनमा डिभिजनल वन अधिकृत युवराज मास्केले सल्लोका बिरुवा रोपण गरी वृक्षारोपण दिवस मनाएका हुन्। यस वनको करिब एक क्षेत्रफलमा 1600 बिरुवा रोपिएको कार्यालयले जनाएको छ। वनको वैज्ञानिक वन व्यवस्थापन गर्ने सिलसिलामा चालु आर्थिक वर्षमा 67वटा बुढा उमेर पुगेका रुख काटिएको क्षेत्रमा वृक्षारोपण गरिएको निशानदेवी सब डिभिजन वन कार्यालय कागतेका रामबाबु यादवले बताए। वैज्ञानिक वन व्यवस्थापन गर्नुभन्दा अगाडि यस वनमा रुखहरू बुढा भएका र हावाहुरीको कारण भाँचिने हुँदा कोशी राजमार्ग हुँदै गुड्ने सवारी साधन र स्थानीयहरूलाई सडकमा हिँड्न पनि त्रास फैलिएको थियो। अहिले वन व्यवस्थापनले सवारी साधनका साथै स्थानीयहरूको आवागमनमा समेत सहजता भएको स्थानीयवासी सरोज भुजेलले बताए।
बाँकेको कोहलपुरमा शनिबारदेखि दोस्रो उपमेयर कप छात्रा क्रिकेट प्रतियोगिता सुरु भएको छ। गत वर्षदेखि सुरु भएको उपमेयर कप छात्रा क्रिकेट प्रतियोगिता 21 गतेसम्म चल्नेछ। कोहलपुर नगरपालिकाले गत वर्ष दशैंमा पहिलो पटक उपमेयर कप छात्रा क्रिकेट प्रतियोगिता गरेको थियो। त्यसैलाई निरन्तरता दिँदै यस वर्ष पनि प्रतियोगिता सञ्चालन गरिएको कोहलपुर नगरपालिकाकी उपप्रमुख सन्जु कुमारी चौधरीले जानकारी दिइन्। प्रतियोगिताको विजेता तथा उपविजेता टिमले क्रमशः 21 र 11,000 नगद तथा ट्रफी प्राप्त गर्नेछन् भने प्रतियोगितामा उत्कृष्ट हुने खेलाडीलाई समेत पुरस्कारको व्यवस्था गरिएको छ। प्रतियोगितामा कोहलपुर नगर क्षेत्रभित्रका 7वटा सामुदायिक तथा निजी विद्यालयले सहभागिता जनाएका छन्।
नेपाल कम्युनिष्ट पार्टी नेकपा हुम्लाले राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा वृक्षारोपण कार्य गरेको छ। हुम्ला जिल्लाको एकमात्र अस्पताल परिसरभित्र नेकपाका नेताद्वारा विभिन्न जातिका 200 बोट बिरुवा वृक्षारोपण गरिएको हो। नेपालमा हरेक वर्ष असार 14 गते वृक्षारोपण दिवस मनाउन थालेपछि नेकपा हुम्लाले वृक्षारोपण गरेको हो। वृक्षारोपणको शुभारम्भ गर्दै नेकपाका केन्द्रीय सदस्य विजय भण्डारीले रोपिएको बोट बिरुवाको हेरचाह गर्न जिल्ला अस्पतालका कर्मचारीलाई आग्रह समेत गरेका छन्। त्यस्तै हरेक गाउँ टोलमा रहेको उपयुक्त भूभागमा जिल्लाका राजनीतिज्ञहरूले पर व्यक्ति दुई दुईवटा बिरुवा रोप्नु पर्ने भएको नेकपाका जिल्ला अध्यक्ष लालकेश जैसीले बताए। त्यति मात्र नभएर हुम्ली जनताले आफ्नो घर वरिपरि वातावरण संरक्षणको लागि भए पनि वृक्षारोपण गर्दा उपयुक्त हुने अध्यक्ष जैसीले बताए। 200 जातको विभिन्न किसिमका बोट बिरुवा नेकपालाई जिल्ला वन कार्यालय हुम्लाले सहयोग गरेको थियो। सो कार्यक्रममा नेकपाका केन्द्रीय सदस्य विजय भण्डारी, जिल्ला समन्वय समितिका प्रमुख दानबहादुर रावत, आदानचुली गाउँपालिका अध्यक्ष दल फडेरा, वन डिभिजन कार्यालयका प्रमुख निराजन झाको उपस्थिति रहेको थियो।
सिराहा नगरपालिका 9 कार्यालय ठेङ्गहीको आर्थिक सहयोगमा ज्येष्ठ नागरिकलाई सम्मान गरिएको छ। कार्यक्रममा सिराहा नगरपालिका 9 सबैभन्दा बढी उमेरका शुभनारायण यादव, जगदेव यादव सहित 70 जना ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिएको छ। सिराहा नगरपालिका 9 कार्यालयले ज्येष्ठ नागरिकको हितमा छुट्याइएको बजेट रकमबाट सम्मान कार्यक्रम गरेको हो। कार्यक्रममा सहभागीहरूले आफ्नो जीवनको महत्त्वपूर्ण समय घर परिवारको हेरचाहमा बिताएका ज्येष्ठ नागरिकहरूको सम्मान गर्नु खुसीको कुरा भएको बताए। वडा कार्यालयले पनि ज्येष्ठ नागरिक समाजको अग्रपंक्ति भएकाले ज्येष्ठ नागरिकहरूको समस्यालाई वडा कार्यालयले पहिलो प्राथमिकता दिने जानकारी दिएको छ।
कालीकोट जिल्लाको खडाचक्र नगरपालिका 1 मान्म बजारको नेत्रज्योति सभाहालमा साधारण सभा सम्पन्न भएको छ। सभा अध्यक्ष कटक बहादुर शाहीको आतिथ्यमा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि समन्वय समितिका प्रमुख अनिपाल शाही थिए भने विशेष अतिथि नगर कार्यवाहक पुष्पराज गिरी थिए। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी चन्द्रबहादुर कार्की, जिल्ला प्रहरी कार्यालय, स्वास्थ्य कार्यालय प्रमुख, नेपाल रेडक्रस सोसाइटी सभापति लगायतको सहभागिता थियो। 13 जना आजीवन र अन्य साधारण सदस्यले कालीकोट जिल्लामा रहेका मुटु रोगीको चेक जाँच र उपचार गर्ने भनेका छन्।
धनकुटामा जिल्ला सरकारी वकिल कार्यालयको आयोजनामा समुदायमा सरकारी वकिल कार्यक्रम सम्पन्न भएको छ। गोकुण्डे सोल माध्यमिक विद्यालयका मावि स्तरका विद्यार्थी र शिक्षकहरूको सहभागितामा समुदायमा सरकारी वकिल कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रममा वकिल कार्यालयहरू र सरकारी वकिलहरूले गर्ने काम कारबाहीका बारेमा सर्वसाधारणको बुझाइबारे छलफल गरिएको थियो। साथै छलकपटपूर्ण टेलिफोन वा सन्देश प्रवाह, हैरान पार्ने बदनीयताले चिठी पत्र लेख्ने, तस्बिर खिच्न अनुमति लिनुपर्ने, यौनजन्य यातना लगायतका घटनामा उजुरी कहाँ गर्ने विषयमा जानकारी गराइएको थियो।
महोत्तरीमा नेपाली सेनाले 4513 बिरुवा रोप्ने अभियान सुरु गरेको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले मध्यवर्ती पृतना हेडक्वार्टर बर्दिवास परिसरमा विभिन्न जातका फलफूलका बिरुवा रोपेर शनिबार अभियान सुरु गरेका हुन्। सरकारको एक नेपाली एक फलफूलको बिरुवा रोपण अभियानलाई मूर्त रूप दिन सेनाले पनि फलफूलको बोट रोप्ने अभियान सुरु गरेको हो। सेनाका सबै पृतना बाहिनी, गण, गुल्महरूले ब्यारेकभित्र र बाहिर गरी 1,50,977वटा विभिन्न जातका फलफूल तथा अन्य बिरुवाहरू रोप्ने र संरक्षण गर्ने योजना रहेको सेनाले जनाएको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले तीन तहको सरकारले एक अर्कालाई विश्वास गरे मात्र गन्तव्यमा पुग्न सकिने बताएका छन्। 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीले धरानमा गरेको चेतनामूलक र्यालीका क्रममा उनले सो कुरा बताएका हुन्। मुख्यमन्त्री राईले प्रदेशका 6 जिल्लामा 10-10 किलोमिटरमा सडक सुशासनको अभ्यास गराउन डीपीआर तयार भइरहेको बताउँदै अहिलेको भद्रगोल असुरक्षित सडकलाई व्यवस्थित र सुरक्षित बनाइने पनि बताए। सडकको वर्गीकरण गरेर सङ्घ, प्रदेश र स्थानीय तहको जिम्मा लगाइने र त्यसले थप व्यवस्थित हुने उनको भनाइ थियो। ट्राफिक प्रहरीले सडक सभ्यता अभिवृद्धि एवं सवारी दुर्घटना न्यूनीकरणमा समुदाय प्रहरी साझेदारी सम्बन्धी अन्तर्क्रिया गरेको हो। सडकमा दिन प्रतिदिन दुर्घटना बढ्दै गएकाले त्यसलाई न्यूनीकरण गर्न छलफल आयोजना गरिएको प्रदेश 1 को प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रमुख एसपी भीमबहादुर दाहालले जानकारी दिए। र्यालीमा विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले सहभागिता जनाएका थिए।
प्रदेश 3 का आन्तरिक मामिला तथा कानून मन्त्री शालिग्राम जमरकट्टेले काम गर्ने शैली परिवर्तन नभएसम्म दुर्घटना न्यूनीकरण नहुने बताएका छन्। राज्यले ठूलो लगानी सडकमा गरे पनि सडकको अवस्था र सडक दुर्घटनामा कमी नआएको उनले बताए। प्रदेश ट्राफिक प्रहरी कार्यालयको आयोजनामा भएको सडक सभ्यता अभिवृद्धि एवं सवारी दुर्घटना न्यूनीकरणमा समुदाय प्रहरी साझेदारी सम्बन्धी सम्मेलनलाई हेटौँडामा सम्बोधन गर्दै मन्त्री जमरकट्टेलले ट्राफिक प्रहरीले पनि आफ्नो काम गर्ने शैली परिवर्तन गर्नुपर्ने बताए। ट्राफिक नियम उल्लङ्घन गर्नेलाई जरिवाना मात्र गर्ने भन्दा पनि ट्राफिक नियमको बारेमा सचेतना फैलाउने काममा पनि अघि बढ्न आग्रह गरे। अझै पनि दुर्घटना न्यूनीकरण नहुँदा वर्षेनी धेरैले ज्यान गुमाउनु परेको उनको भनाइ छ। कार्यक्रममा प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक श्यामबहादुर बस्नेतले दुर्घटनाको तथ्याङ्क अनुसार नेपालमा दैनिक 7 जना व्यक्तिको सडक दुर्घटनामा मृत्यु हुने गरेको बताए। कार्यक्रममा जिल्ला समन्वय समिति मकवानपुरका प्रमुख रघुनाथ खुलाल, मनोहरी गाउँपालिकाका अध्यक्ष एकराज उप्रेती, आन्तरिक मामिला मन्त्रालयका सचिव राजकुमार श्रेष्ठ, मकवानपुरका प्रमुख जिल्ला अधिकारी असमान तामाङ, जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक मुकेश कुमार सिंह, प्रदेश नम्बर 3 को ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख नवीन राज राई, नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 3 का अध्यक्ष प्रताप विष्ट लगायतले दुर्घटना न्यूनीकरणको लागि ट्राफिक सचेतना अनिवार्य रहेको बताएका थिए।
युथ क्रिएसन नेपालले नेपाल टुर्स पूर्वाञ्चल फेसन सो आयोजना गर्ने भएको छ। प्रदेश नम्बर 1 को इटहरी तथा आसपास क्षेत्र लक्षित फेसन सो मोरङको गोकर्ण रिसोर्टमा असार 27 गते प्रतियोगिता आयोजना गरिएको हो। फेसन सोमा युवा युवती दुवैलाई र्याम्पमा उतारिने युथ क्रिएसन नेपालका रवि लामाले बताए। फेसन सोका अवसरमा कमल खत्री लगायत ख्यातिप्राप्त कलाकारहरूको प्रस्तुति समेत रहनेछ। फेसन तथा बुटिकका क्षेत्रमा पूर्व युवाहरूको रुचिलाई मध्यनजर गर्दै कार्यक्रम आयोजना गरिएको आयोजकको भनाइ छ।
सिन्धुली जिल्लाको चुरे पहाडमा पर्याप्त रूपमा थाकलको घारी भएपछि जैविक विविधताको संरक्षण हुनुका साथै स्थानीय किसानहरूलाई पनि अस्थायी रूपमा गोठ कटेरो छाउन सुविधा हुने भएको छ। सिन्धुली जिल्लाको करिब 155 किलोमिटर क्षेत्रफलमा फैलिएको चुरे पहाड वन क्षेत्रमा यस वर्ष पर्याप्त रूपमा थाकल फैलिएर वनै ढाकेको छ। थाकलको स्याउलाबाट जैविक विविधताको प्रयोग गरी खोला नदीहरूमा तटबन्ध निर्माण गर्नुको साथै गुन्द्री र मान्द्रा बुन्ने काम समेत गर्दै आएका छन्। सरकारी स्वामित्वमा रहेको चुरे पहाड वनमा थाकलको स्याउला काट्न सरकारी तौरबाटै वनझाडी सरसफाई जस्ता कार्यक्रमहरू सञ्चालन गर्दा सिन्धुली लगायत सर्लाही, महोत्तरी र धनुषा जिल्लाका किसानहरूले थाकलका स्याउलाहरूको प्रयोग गर्न पाएका छन्।
जातका आधारमा भेदभाव र छुवाछुत कायम रहेको गुनासो आइरहेको समयमा सुनसरीको इटहरीमा जातीय भेदभाव विरुद्धका कानून तथा अधिकार सम्बन्धी सचेतना तालिम सुरु भएको छ। कानुनी रूपमा जातीय विभेद तथा छुवाछुत दण्डनीय भए पनि व्यावहारिक रूपमा जातीय विभेद र छुवाछुत अन्त नभएको समयमा जनचेतना संस्था इटहरीले जनचेतनामूलक कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा सहभागीहरूले छुवाछुत र भेदभाव अन्तका लागि सबै एकजुट भएर लाग्नुपर्नेमा जोड दिए। कानुन दण्डनीय भए पनि व्यावहारिक रूपमा विभेद नहटेकाले सचेतनामूलक कार्यक्रम प्रभावकारी हुने जिल्ला समन्वय समिति सुनसरीकी उपाध्यक्ष कृष्णकुमारी विकले बताइन्। कार्यक्रममा आयोजक जनचेतना संस्थाकी अध्यक्ष शिला गजमेर, रामप्रसाद बराइली, अमर बराइलीले जातीय विभेद अन्त्यका लागि गर्नुपर्ने कामबारे चर्चा गरेका थिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा हामीले यस्ता खबरलाई स्थान दिन्छौँ जुन ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरिका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।